रवि लामिछाने र बालेन शाहले निर्वाचन आयोगको धज्जी उडाइदिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले 5 गतेदेखि आचार संहिता लागू गरे पनि रवि र बालेनले त्यसको धज्जी उडाउँदै नियम विपरीत जुलुस निकाल्दै हिँडेका हुन्। निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 मा राजनीतिक दल र उम्मेद्वारले पालना गर्नुपर्ने आचार संहिताबारे स्पष्ट उल्लेख गरिएको छ। प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको चुनाव चिन्ह वा झण्डा अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, ज्याकेट, कमिज लगाउन वा झोला बोक्न नहुने भनिएको छ। तर रवि स्वयंले खुलेआम घन्टी बजाउँदै हिँडेका छन्। चुनाव नजिकिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्की एकाएक जङ्गी अड्डा पुगेकी छिन्। सैनिक मुख्यालय जङ्गी अड्डामा मङ्गलबारदेखि सुरु भएको पीडितप्रति समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सेनालाई हाई अलर्टमा रहन निर्देशन दिएकी छिन्। उनले चुनावी सुरक्षामा कति पनि चुक्न नदिनेतर्फ सतर्क रहन सुरक्षा फौजलाई निर्देशन दिएकी हुन्। जनतालाई सुरक्षाको प्रत्याभूति दिँदा सबै राजनीतिक दलका राजनीतिक गतिविधिलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न समेत आग्रह गरेकी छिन्। सरकारबाट बाहिरिने दिन नजिकिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्कीले चलाकी गरेकी छिन्। जेनजी आन्दोलनको घटनाबारे जाँचबुझ गर्न गठित आयोगको माघ 28 गते बुधबार सकिने म्याद थपेर चलाकी गरेकी हुन्। बालुवाटार निकट स्रोतका अनुसार सरकारले चुनावको वातावरण भाँडिने डरले आयोगको म्याद थपेको हो। अहिले आयोगबाट प्रतिवेदन बुझ्दा प्रतिवेदन सार्वजनिक गर्न दबाब बन्ने, प्रतिवेदनले दोषी देखाएका माथि कारबाही गर्न समेत दबाब आउने र यसले चुनाव भाँडिन सक्ने आशंका गर्दै सरकारले आयोगको प्रतिवेदन बुझ्ने म्याद पछि सारेको हो।
यात्रुवाहक बस तामाकोशी नदीमा खस्दा 12 जनाको ज्यान गएको छ। मंगलबार बिहान काठमाडौँबाट ओखलढुङ्गाका लागि छुटेको बागमती प्रदेश 01005 ख 9975 नम्बरको बस रामेछापको मन्थली नगरपालिका 6 त्रिवेणी घाट नजिकैबाट तामाकोशीमा खस्दा 12 जनाको ज्यान गएको हो। दुर्घटनामा 8 जना घाइते भएका छन्। तीमध्ये गम्भीर घाइते 7 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले बताएका छन्।
बालेनले काठमाडौँ महानगर छोडेपछि कार्यवाहक जिम्मेवारी पाएकी सुनिता डंगोलले एकपछि अर्को कामले जनताको मन जित्दै गएकी छिन्। केही दिन अघि मात्र ज्येष्ठ नागरिकलाई घर घरमा गएर उपचार सुविधा दिने निर्णय गरेकी डंगोलले किर्तिपुर अस्पताललाई 1 करोड सहयोग गर्ने सम्झौता गरेकी छिन्। किर्तिपुर अस्पताललाई स्वास्थ्य उपचारका लागि आवश्यक पर्ने उपकरण खरिद गर्न कामपाको वार्षिक कार्यक्रम अन्तर्गत कार्यवाहक प्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र शिक्षा स्वास्थ्य समितिका संयोजक चिनिकाजी महर्जनको रोबरमा सम्झौता भएको हो।
कुलमानले काठमाडौँ 3 मा अत्याधिक मतले जित्ने खुलासा भएको छ। पत्रकार संघको अन्तर्क्रियामा बोल्दै घिसिङले आफूले अत्याधिक मतले जित्ने र काठमाडौँ उपत्यकामा उज्यालो नेपाल पार्टी 1 नम्बरमा आउने दावी गर्दै यस्तो खुलासा गरेका हुन्। घिसिङले सामाजिक एल्गोरिदमलाई नियन्त्रणमा लिएर केही मान्छेहरूले आफू र आफ्नो पार्टी विरुद्ध गलत भाष्य बनाउने काम गरिरहेको भन्दै गुनासो समेत गरेका छन्।
अमेरिकाले 7000 नेपालीलाई डिपोर्ट गर्ने भएको छ। सन् 2015मा नेपालमा आएको विनाशकारी भूकम्पपछि हामी विस्थापित भयौँ भन्दै अमेरिकाको शरणमा पुगेका करिब 7000 नेपाली नागरिकलाई अमेरिकाले नेपाल फिर्ता पठाउने तयारी थालेको छ। अमेरिकाले टिपिएस कार्यक्रम अन्तर्गत नेपाल लगायत विभिन्न देशका नागरिकलाई स्थायी संरक्षण दिँदै आएको थियो। तर अमेरिकी गृह मन्त्रालयले टिपिएस हटाउने निर्णयका क्रममा ती देशहरूको अवस्था सुधार भएको र त्यहाँका नागरिकहरू सुरक्षित रूपमा स्वदेश फर्कन सक्ने वातावरण भएकाले फिर्ता गर्ने निष्कर्षमा पुगेको जनाएको छ। जेनजी आन्दोलनका क्रममा हायत होटलको छतबाट खसेर ज्यान गुमाएकी एक भारतीय महिलाकी पतिले 100 करोड भारु क्षतिपूर्तिको माग गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार रणवीर सिंह गोला नाम गरेका ती भारतीय नागरिकले 100 करोड क्षतिपूर्तिको माग गर्दै दिल्ली उच्च न्यायालयमा मुद्दा दर्ता गरेका हुन्। उनले जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आफ्नी पत्नी राजेश गोलाको मृत्यु भएको आफ्नो रिट निवेदनमा उल्लेख गरेका छन्। रणवीरले मुद्दामा भारतीय विदेश मन्त्रालय, काठमाडौँ स्थित भारतीय दूतावास, काठमाडौँ स्थित हायत होटललाई विपक्षी बनाएका छन्।